तपाईँ पुराना पार्टीका नेताहरूलाई प्रश्न सोध्ने भनेपछि मलाई यहाँ सामाजिक सञ्जालमा धेरै लेख्नु भएको छ। फेरि तिनकै अनुहार देखाउनु किन ल्याउला? तिनले के जानेछन्? हिजो 35 वर्षमा के गरे तिनीहरूले? अनि तिनीहरू त भिजनलेस हुन्। यो जे प्रकारको आरोप प्रत्यारोप लाग्छ नि, आखिर हिजो तपाईँहरू पनि त एउटा क्रान्तिकारी, एउटा बलिदानी, एउटा योगदान सबै गरेर आयो नि। आज यो प्रकारको प्रतिक्रिया, यो प्रकारको आरोप, यो प्रकारको जनमत बन्दै गर्दा तपाईँकै कुरा गऱ्यो भने 50 वर्ष त राजनीतिमै बिताउनु भयो होइन? त्यति बेला चाहिँ कस्तो अनुभूति हुन्छ, के गर्न सकिएन जस्तो रियलाइजेसन हुन्छ?
अब रायनजी, मलाई चाहिँ के लाग्छ भने 35 वर्षमा केही भएन भन्ने जुन भाष्य निर्माण गरिँदैछ यो चाहिँ एकदम गलत छ भन्ने चाहिँ लाग्छ मलाई। हिजो राजनीतिक अवस्था कस्तो थियो? निरङ्कुशताका विरुद्ध राजनीतिक पार्टीहरू लडे, एकजुट भए, हामीले प्रजातन्त्र चाहिँ ल्यायौँ। त्यसपछि पनि फेरि हामीले अर्को एउटा 62-63 को आन्दोलन चाहिँ गर्नु पर्यो र हामी पूर्ण रूपमा अब भनौँ स्वतन्त्र एउटा नागरिक राज्यको चाहिँ प्रमुख पद राष्ट्रपति चाहिँ हुने, प्रधानमन्त्री हुने अवसर चाहिँ जनताका छोराछोरी होइन हुने अवसर चाहिँ प्राप्त भयो।
जनताकै छोराछोरी,
अब यो बिचमा केही भएन भनेर जो साथीहरूले पुरानो राजनीतिक दलहरूलाई भन्ने गरिन्छ, अहिले पनि अब अरू साथीहरूले पनि भन्नुभएको छ 48 र 72 अर्थात् 62-63 र अहिलेलाई चाहिँ तुलना गर्नुहोस्। अहिलेसम्म 46 सालको आन्दोलनपछि हालसम्म भएका उपलब्धि त पुराना राजनीतिक दलले गर्दा नै भएको होला नि। त्यहाँ तपाईँ स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, भौतिक पूर्वाधारको क्षेत्रमा हेर्नुहोस्, कति किलोमिटर चाहिँ बाटो बन्यो होइन। अब त्यहाँ चाहिँ ऊर्जाको क्षेत्रमा हेर्नुहोस्, यी विविध क्षेत्रमा चाहिँ तपाईँले चाहिँ हेर्नुभयो, एनालाइसिस गर्नुभयो भने 35 वर्षमा राजनीतिक पार्टीहरूले आमूल ठुल्ठुलो परिवर्तनहरू चाहिँ गर्यो र जनताको आय स्तरमा समेत अघि डाक्टर साहबले भन्नुभयो 800बाट चाहिँ अब 1500
तर त्यो पनि पथेटिक हो।
होइन, जे होस्
आजको दिनमा हाम्रो 1400-1500 पर क्यापिटा इन्कम पनि पथेटिक हो नि।
त्यो अवस्थासम्म ल्याउने त यही पुरानो राजनीतिक दल होला होइन?
होइन, मैले अस्वीकार गरेको छैन, तर तपाईँलाई सुनाउँछु ल। धीरेन्द्र चन्द सोडारीले तपाईँहरूको फोटो सार्वजनिक गरिसकेपछि त्यहाँनिर शोभाजीको सट्टा हामीले सुरुमा पनि भनिसक्यौँ, त्यहाँनिर कविन्द्र बुर्लाकोटीको फोटो थियो होइन, नन्द न्यौपानेको सट्टा त्यति बेला हाम्रो केही प्राविधिक कमजोरीका कारण त्यहाँ प्रेम खत्रीको फोटो थियो। चित्त नदुखाउनुहोस् है।
त्यो बानी छैन।
तर यो सबै देखिसके पछाडि तपाईँलाई धीरेन्द्र चन्द सोडारीले के लेख्नुभयो भने यी सबै पुराना अनुहार र पुरानै विचार भएनन् र अलि नयाँ पुस्ताका युवाहरूलाई विचार र दृष्टिकोण समेट्नुहोस्। गोर्खासम्म पुगेर पनि फेरि त्यही पुरानै अनुहार अनि पुरानै आवाजलाई प्राथमिकता दिने, गाईलाई जति दुहे पनि सेतो दुध नै निस्किन्छ भने जस्तै पुरानै पात्रबाट नयाँ परिणामको अपेक्षा किन्चित आउँदैन। ल हेर्नु त, बनिरहेको माइन्डसेट क्या।
होइन होइन। अब उहाँले त्यो सोच्नुभयो, त्यसमा मेरो टिका टिप्पणी गरिरहन जरुरतै छैन होइन, छैन नै। किनभने हामीले पुराना राजनीतिक पार्टीले चाहिँ अब केही गरे कि गरेन भन्ने सन्दर्भमा मैले भने हरेक क्षेत्रलाई तपाईँले चाहिँ निहालेर हेर्नुभयो भने केही न केही प्रगति चाहिँ भएको चाहिँ देखिन्छ। त्यो हिजो यहीँ गोर्खाको कुरा गरौँ न, हिजो गोर्खामा अघि मैले भने पनि एउटा सामान्य विकास निर्माणकै कुरा गर्ने हो भने पनि सदरमुकाम केन्द्रित विकासलाई चुम्नुरीसँग पुर्याउने काम त कसले गर्यो?
पछि हामी सन्तुष्ट भएर बसौँ,
होइन, सन्तुष्ट नहुनुहोस्, हुनैपर्छ भन्ने पनि छैन।
क्या गजब विकास भएको छ मेरो गोर्खा भनौँ।
केही उपलब्धिहरू हासिल भएका छन् हाम्रो साधन र स्रोतले भ्याएसम्म भनेको यहाँको राजनीतिक नेतृत्वले गोर्खाको समग्र विकास निर्माणमा चाहिँ पहल गरेको छ, प्रयत्न गरेको छ र सकारात्मक रूपमा मान्छेहरूले चाहिँ ग्रहण गर्नुपर्छ भन्ने कुरो मात्रै हो मैले त उठाउन खोजेको कुरो हो। अब हुँदै भएन, केही पनि भएन भन्नेका लागि त अब उहाँहरू भन्दै गर्नुहुन्छ एक दिन,
त्यसको जवाफ अहिले शोभाजीले दिनु होला।
अब एक दिन अहिले तत्कालै अब भनौँ न अहिले तत्कालै त्यो भन्ने साथी भोलि चाहिँ पछुताएर ए पुराना राजनीतिक दलले के गरेका रहेछन् भन्ने ठाउँमा आउने दिन धेरै छ जस्तो लाग्दैन, नआओस् होइन।
सकेसम्म त्यस्तो दिन नआउने बनाउनुहोस् होइन। नन्दजी, सरिता लामिछानेले सामाजिक सञ्जाल मार्फत मलाई लेखी पठाउनु भएको छ, उहाँ चाहिँ आफैमा दृष्टिविहीन हो। उहाँ अध्ययनको हिसाबले गोर्खाबाटै जानुभएको हो। दृष्टिविहीनहरूकै कक्षामा अमरज्योति स्कुलमा पढ्नु भएको हो। अहिले उहाँले धेरै परोपकारी काम गरेर बस्नु भएको छ। 40 अन्डर 40मा उहाँ पुरस्कृत भइसकेको व्यक्ति हो। म उहाँलाई अनर पनि गर्छु। उहाँले लेखेको एउटा प्रश्न के छ भने गोर्खामा हाम्रा पूर्वाधारहरू, उहाँले सडक भन्नुभएको छ, हाम्रा तपाईँ मन्त्री पनि भएको नाताले मैले तपाईँलाई सोध्न खोजेको, हाम्रा पूर्वाधारहरू कति पुगेका छन्, हामीलाई चाहिने कति थियो, हामीले त्यसको एसेसमेन्ट कति गर्छौँ, या हामी ऱ्यान्डमली, अहिले त दुईवटा भाषा बनाएको छ नि, इन्जिनियर पनि जनप्रतिनिधि, ठेकदार पनि जनप्रतिनिधि भन्ने बनाएको छ नि, यो सत्य हो? हामी कति एसेसमेन्ट गर्छौँ?
दुईवटा कुरा चाहिँ हामीले कसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने यहाँ उठेको विषयहरू, एउटा कुरा चाहिँ यो पुरानो दल के गर्यो भन्ने कुरा चाहिँ जुन आफैमा बहस गलत छ भन्ने लाग्छ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने पुराना दलहरूले लड्दिएको कारणले लड्ने अधिकार र बोल्ने अधिकार प्राप्त गर्यो।
त्यसको ब्याज खाइसक्नु भएन र?
त्यस ब्यास कुरा होइन नि, लड्दै आएको हो नि। दल त तपाईँको मान्छे बुढो हुनसक्छ तर विचार त बुढो हुँदैन नि त। डाक्टर साहबले प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, उहाँले के गरेको विकास र उहाँले ल्याएको विचार चाहिँ बुढो हुन्छ त? उहाँको त कपाल फुल्यो नि त। त्यसो भए तपाईँको कपाल फुल्यो। त्यो त्यसरी हामीले समाजलाई विभाजित गर्ने होइन। हामीले सत्य तथ्यमा आधारित भएर हिजो के भइरहेको थियो र के के कहाँ चुकेको भन्ने कुराको चाहिँ त्यसको बारेमा बहस गर्न सकिन्छ र थप त्यसलाई म सुधार गरेर जान्छु भनेर नीतिगत रूपमा सुधार भएर जानुपर्छ जो आए पनि है। तर गोर्खाको चाहिँ विकासको हिसाबमा सबभन्दा पहिला अघि डाक्टर साहबले पनि भन्नुभयो, खास गरी 2 नम्बर क्षेत्रमा उहाँ चाहिँ अर्थमन्त्री र प्रधानमन्त्री भएपछि बढी बाटोहरू कालो भद्रे हुन सुरु भयो र हाम्रो नभए तपाईँको सामान्यतया हाम्रो यहाँ आरुघाटसम्म बाटो जान्थ्यो होइन, यताबाट भच्चेकसम्म जाने चाहिँ हामी त दुई तिनवटा बाटोबाट जान्थ्यौँ, तर अप्ठ्यारो थियो। र अहिले पछिल्लो समय
यस्तो थियो कि गोर्खा क्षेत्रमा 1 र 2 पूर्वी जर्मनी र पश्चिम जर्मनी थियो कि विकासको दृष्टिकोणले, त्यो भएर 2मा धेरै पर्यो कि?
यसो छ, म भन्छु। अनि एउटा कुरा म भन्छु, पहिला के थियो भने जब चाहिँ 56 सालसम्म बजारकामा ठाउँकैमा चाहिँ नागरिकले पनि गाउँतिर रोड लान दिन्थेन, किनभने गाउँमा चाहिँ जानु हुँदैन, बजार सुक्छ भन्ने मनोविज्ञान थियो। यो सत्य कुरा हो। र बिस्तारै तपाईँको विकासको क्रममा त गाउँसम्म पुग्नु पऱ्यो, हाम्रो त गाउँै गाउँले भरिएको जिल्ला हो। त्यो पछि बिस्तारै यहाँबाट आरुगढसम्म जान थाल्यो, यताबाट भच्च्याकसम्म जान थाल्यो, भारपाक चाहिँ तपाईँको 12 किलोबाट चाहिँ 11 किलो भारपाकसम्म जान थाल्यो। र अहिले तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ चुम्नुर्बीको चाहिँ बीको फेदीसम्म तपाईँको बाटो पुगिसकेको छ, कच्ची बाटो भयो भने पुगिसकेको अवस्था छ। यो पनि पुरानै दलले गरे हुन्, नीति बनायो नि त, लार्के भन्नेसम्म लैजानुपर्छ, व्यापारी नाकाले भनेर बनायो। अहिले तपाईँको 2 नम्बर क्षेत्रमा डाक्टर साहबकै पालामा हो कि बाटो त पहिल्यै लाने भन्ने कुरा छँदै थियो र थप पैसा आएर बारपाकसम्म तपाईँको चाहिँ पिच गर्ने जुन व्यवस्था भयो, अहिले बारपाकबाट माथि हामी लापराकसम्म जान सक्छौँ। अहिले मै चाहिँ एमपी भइसके पछाडि मैले मानबु काइसगाउँ केराउँदा हुँदै एउटा नाका लानुपर्छ भनेर त्यहाँ 50-60 करोडको योजना काम भइरहेको छ। अर्को लापु बेसीबाट फेरि हामीले बारपाकलाई पनि पेटमा जोड्नुपर्छ, दुई पट्टिबाट आउनु पर्ने त नागरिक। आज के छ भने एउटा बिरामी भयो भने मानिसहरू एउटा सुत्केरी महिला तल आउन नसकेर चाहिँ आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ नि त। हाम्रो भूगोलको अवस्था, विकासको स्थिति, त्यसलाई तपाईँको चाहिँ निरुत्साहित गरेर नागरिकलाई सही दिनलाई त बाटोको पहुँच त पुर्याइदिनु पऱ्यो, एम्बुलेन्स त आउनु हिँड्नु पऱ्यो।
त्यो माने मैले, तर पख्नुहोस् न, मैले योभन्दा अगाडि एउटा सेसनमा कुरा गर्दा कुरा के भइरहेको थियो भने गोर्खाको आरुघाट जो धादिङ जोडिन्छ होइन, आरुघाटदेखि तपाईँ हामी यतापट्टि पालुटारको लमजुङ जोडिने बिन्दुसम्म हेऱ्यो भने त्यो मध्य पहाडी लोकमार्ग होइन त, त्यसको चाहिँ सामान्य त्यसलाई मात्रै हेऱ्यो भने त्यो लोकमार्गको वरिपरि चाहिँ घरहरू चाहिँ अझै पनि केही बाँकी छन्, बस्ती बाँकी छन्, तर बस्तीमा मान्छे बाँकी छैनन्।
त्यो अनुसारको तपाईँ सुन्छु न, त्यो अनुसारको काम सुन्छु न, पूर्वाधारको जोडिन्छ, हमारे भाग जोडेकै छ।
सडक लैजानु र त्यो सडकले लाभग्राही हुनु, मैले सोधेको चाहिँ विकासको योजना बनाउँदा हामीले कति निड एसेसमेन्ट गऱ्यौँ भनेको।
त्यो यस्तो हो। अब मैले यस्तो छ, अब तपाईँलाई मैले सोधेँ, हजुर घर मिरकोट होइन, मैले मिरकोट बस भनेर हजुर बस्नु भएन नि। मानिस सम्भावना खोजीमा जान सक्छ होइन, मान्छे आफ्नो मान्छे स्वतन्त्र हुन्छ, उसले सम्भावना खोजीमा आफ्नो प्रगति काहीँ देख्यो भने ऊ जान सक्छ, त्यसमा कसैले रोक्नु पर्दैन।
म त बसिरहेको छु
अहिले नारा बना जस्तो सबै मान्छे विदेश गए, अब हामी सबै ल्याउँछौँ भने चाहिँ त्यो गलत कुरा हो। अहिले तपाईँको कसैलाई कुन युनिभर्सिटी पढ्न जानु मन छ, कसैलाई कुन देशमा गएर काम गर्नु त्यो उसको स्वतन्त्रता हो।
गल्ली गल्लीबाट।
तर खालि हामी देशमा बस्ने राजनीतिक दल, यहाँका चाहिँ कर्मचारी, हामी सबैको धारणा के हुनु पऱ्यो भने हाम्रो नेपालको जुन आर्थिक अवस्था छ, जसरी हामी चलिरहेका छौँ, त्यसलाई हामीले परिवर्तन गरेर हामीले चाहिँ तपाईँको सुशासनयुक्त तरिकाले हामीले काम अगाडि बढाउनु पऱ्यो। र हामीले तपाईँले भनेको जस्तै यो लेसन सिंहदरबार मात्रै होइन, नेपालमा सङ्घीय व्यवस्था हो, नेपालमा स्थानीय सरकार पनि छ, नेपालमा प्रदेश सरकार पनि छ, सङ्घ सरकार पनि छ, सब आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो काम छ।
लिसन गण्डकी सरकारले भनेकै छ त, तपाईँ गण्डकी सरकारकै मन्त्री हो।
र आजको दिनमा गोर्खा जिल्लामा तपाईँले घुमेर खोज्नुभयो भने यो 100 मिटरको चाहिँ खानेपानीको पाइप हालेर कसले दिएछ भने त्यो प्रदेश सरकारले दिएछ भन्छ। बाटोमा तपाईँ गाउँमा गयो भने यहाँ चाहिँ 50 लाख हालेर कसले बाटो बनाएको छ भन्यो भने प्रदेश सरकारले भन्छ। तपाईँलाई मनाङ जानुहोस्, मनाङ तपाईँ 2 वर्ष अगाडि मनाङ गएर आउनुभयो कि भएन, अब अहिले मनाङ जानुहोस्, त्यहाँ गएर तपाईँले सोध्यो भने मनाङमा राम्रो जाने बाटो बनेको छ, सोध्यो भने प्रदेश सरकारले बनाएको छ।
म त गत चुनावमा मनाङमा गएर रिपोर्टिङ गरेँ।
अहिले पनि तपाईँ गोर्खा जिल्लामा घुमेर हेर्नुभयो भने चाहे तपाईँको चाहिँ दर्बुङको ग्याजाको चाहिँ तपाईँको चाहिँ सिँचाइको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ माथि चुम्नुर्बीको चाहिँ गुम्बा बनाउने कुरा गर्नुहोस्, त्यहाँ प्रदेश सरकार उपस्थिति छ होइन। सङ्घले पनि गर्ला, सङ्घको पनि छ।
होइन, यो जम्मै कुरा गरौँला क्या, यो जम्मै कुरा गरौँला।
त्यस कारण मेरो चाहिँ अहिले कुरा के छ भने सङ्घीय व्यवस्थामा गइसके पछाडि
हामी योजना चाहिँ मेरो यहाँनिर मत आउँछ भनेर बनाउँछौँ कि निड एसेसमेन्ट गर्छौँ?
होइन, त्यो मतको आधारमा होइन, हामी मतको आधारमा त हामी चाहिँ मलाई भोट दिन्छ भन्ने हिसाब विकास गर्ने नै हो। विकास त जनताको निड बेसमा हुनुपर्छ, निड बेसमा हुनुपर्छ।
तर अहिलेसम्म त त्यस्तै गर्दै आयौँ।
मेरो चाहिँ धारणा के छ भने मैले सुन्नुहोस्, तपाईँले दुई
गोर्खा 2 नम्बरमा पुल बन्नलाई डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री बन्नुपर्ने, चितवनमा बजेट धेरै जाने किनभने प्रचण्ड त्यहाँका हुन् भन्ने हाम्रो चलन होइन।
खै डाक्टर साहबले 2 नम्बर अलि ल ल खै 1 नम्बर त आएदेखि नै मैले त्यस्तो त गर्नु भएन होला जस्तो लाग्छ मलाई होइन।
ओके, म एकचोटि हस्
तपाईँले त्यो भन्नु दिनुलाई यो गलत भाष्य भन्नुभयो।